कस्तो कालो भयो।
खत्तम मुख त्यो भएको छ हिले हिलोले। किन हाँसिस?
कस्तो कालो भयो तिमी।
अस्ति जाँदा गोरी थिएँ।
अँ छ्या।
यहाँ चाहिँ यस्तो दामी रहेछ यार। सो यहाँ चाहिँ प्रायः मान्छे आउँदैन होइन। मेरो बाइकले चार्जिङ ल्याएको छैन, स्टार्टै भएन। साथी नभए चाहिँ म चाहिँ आज बाइक यता कालीगण्डकीतिर फ्यालिदिइसक्थेँ होला कसम। Thank you यार, देखेर आएर बोल्दै त्यही ठुलो कुरा हो। नाइस टु मिट यार। यहाँ बिग फ्यान चाहिँ होइन। हेर्नु है, आवाज आएन, आवाज आयो। सो हेलो नमस्ते, welcome back to our channel SP Ram Bikram Thapa twin star vlogs. सबैलाई च्यानलमा स्वागत छ। Next day next vlog. So यो चाहिँ मेरो मुस्ताङबाट फर्केको वाला पार्टको भिडियो हो, last part of Mustang ride. So मेरो चाहिँ सबै फुटेजहरू चाहिँ उड्यो, लाइक क्यामेराबाट नै उड्यो। स्याङबोचेदेखि म फर्केको, बागलुङ गएको, पोखरा हुँदै काठमाडौँ आएको सबै फुटेज चाहिँ मेरो उड्यो। सो I'm so sorry, मसँग फोनमा भएको अलिअलि भ्लग थियो, त्यो मैले जोडेर निकालेको छु। अनि मसँग बागलुङदेखि पोखरासम्मको अलिअलि क्लिप रहेछ, त्यो जोडेर बनाएको छु। सो हेरिदिनु होला। अनि thanks to भ्याक्सो दादा है, ऊ नभए भए चाहिँ मैले मेरो यो बाइक बिग्रेको कारण मैले बाटोमै छोडेर आउँथेँ पनि होला, उस्तै भएर खोलामा फ्यालिदिन्थेँ पनि होला है, जे नि हुनसक्थ्यो। सो भ्याक्सोले गर्दा मात्रै मैले मेरो बाइक काठमाडौँसम्म ल्याउन पाएँ जस्तो लाग्छ। Thank you so much. अनि thanks to Oscar है, यो भिडियो हेर्दैछ भने तिमीलाई पनि माया छ। अनि thanks to cross fire Pokhara, त्यहाँ चाहिँ मेरो बाइक मजाले बनेर फाइनली रातिसम्म 10 बजीसम्म घर पुगेको थिएँ। सो यो भिडियोमा चाहिँ त्यही हो, मेरो गोप्रोभन्दा पनि हल्का मेरो दुःख पाएको सिनहरू छ, अलिअलि छ, हेरिदिनु होला। सी you next video है। अब चाहिँ पोखराको लास्ट भिडियो हो यो, कम्प्लिट हेरिदिनु होला, माया देखाइदिनु होला। Thank you so much.
ढक्कन खोइ त नि?
खै ढक्कन कहाँ गयो?
उहाँ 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 उहाँ।
के हो बिहान बिहान बम पड्क्यो भन्छ नि मैले त।
म त तपाईँहरूले के पड्क्यो होला भने।
कसले अघि नै के डढ्यो भनेर चना रहेछ नि।
छैन, अलि पुग्दैन भने बसालेको।
बिहान बिहान चनामा पानी कम भएछ नि, कुकर पड्क्यो, ढ्वाङ्ग गर्छ त मा। म त बाइकको टायर पड्क्यो भन्थेँ नि एकछिन, के रहेछ भनेर। So good morning everyone, welcome back to our channel me Ram Bikram Thapa twin star vlog. सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट डे नेक्स्ट भ्लग। हिजो राति हामी लगभग 1 बजे 1:15तिर आइपुग्यौँ स्याङबोचे भन्ने ठाउँ। सो हिजोको भ्लग हेर्नु भएको छैन भने गएर चेक गरिदिनु होला। यस्तो बवाल रमाइलो भयो राति मुस्ताङमा चलाउन। पहिलाको रिकल भयो एउटा मेमोरी। पहिला आजभन्दा 8-10 वर्ष अगाडि चाहिँ टायर सायर पङ्चर भएर चाहिँ यस्तै दुःख पाएको थियौँ। छुसाङ टु जोमसोम ब्याक गएर बाइक बनाएर आउँदाखेरि त्यस्तै 2 बजे थियो होटेल आउँदा छुसाङसम्म, तर बाटो खत्तम थियो त्यतिखेर त। जोमसोम टु छुसाङ नै हामीलाई 2 घन्टा लाग्थ्यो भने, तर अहिले हामीलाई हिजो कागबेनीबाट यहाँ आउन लगभग 1 घन्टा 10 मिनट जस्तो लाग्यो क्या। यहाँबाट अलिकति हिमाल देखिरहेछ। सो भाइले चाहिँ यहाँ मोबिल टपअप गरिदिनु लाग्छ मेरो बाइकमा। जोमसोम आयो ठ्याक्कै 1 घन्टा 10 मिनटको यात्रामा स्याङबोचेबाट जोमसोमै आइपुग्यो। हिजो राति जाँदा चाहिँ अलिक टाइम लागेको थियो, अहिले चाहिँ मजाले सरर आयो होइन, भिडियो हेरिहाल्नुभयो। सो अनि काठमाडौँको दुईजना भाइ पनि मुक्तिनाथ आउनुभएको रहेछ, कल गरेको थियो कि मलाई। अनि म चाहिँ अपरै जाने प्लान थियो बिहानसम्म, पछि धुवाँ फ्याले देखेपछि अब कसरी जाने भन्ने भयो नि त त्यो। तर यिनीहरू अहिले अनि मैले टिटी लेकतिर घुम्न जाऊ नि त भनेको थिएँ, टिटी लेक पुग्न लाग्यो अरे। त्यही नै हो, अब के अरे उनीहरूलाई लेतेमा भेट हुन्छ होला हाम्रो सायद। यहाँको हिजोको भ्लगमा देखेको हालत चाहिँ।
सो रुप्चे हेर्न ल्याएको छु मैले भाइहरूलाई। अस्ति चाहिँ मैले ड्रोन सर्ट हाने भएर म तलसम्म चाहिँ गइनँ क्या, तल चाहिँ जानै पर्ने छ, मिस गर्नुहुन्न भने भएर चाहिँ ल मिस नगरौँ, फर्किँदा चाहिँ जान पाए हुन्थ्यो भन्ने प्रे गरिरहेको थिएँ। So thankful we got a chance to go there. मजा आइरहेछ ओभर। पछाडि भाइ छ, मजा आइरहेछ, एकदम मजा हो।
मजा त एकदम मजा आइरहेछ।
अस्ति नै आएको थियौँ कि यहाँ, तर म ड्रोन उडाउनु भएर म यतै माथि नै बसेँ क्या, तर त्यहाँ गइनँ। अनि केटाले ए यस्तो बवाल चाहिँ मिस गरेँ तपाईँले भन्थ्यो क्या। अनि let's see के रहेछ त, हेरौँ न त भनेर होइन। ओए बाहुबली चिप्लो होला है, ओए नुहाइन्छ यार यहाँ त। बाहुबली छेउछेउमा नजाई, मुख धोइयो, जुत्ता चिप्लेलाई। यहाँ त यस्तो दामी रहेछ यार। सो यहाँ चाहिँ प्रायः मान्छे आउँदैन होइन। नुहाइयो। सो जे सम्भव यार साथीहरू, म त यहाँ कति बजे यार, 5 बज्नु लाग्यो, 4:30 भइसक्यो। हामी अझै बेनीमा छौँ। बेनी आएको चाहिँ 3 बजीतिर आयो होला जस्तो लागेको छ, लगभग 3 साढे 3मा बेनी आएको। अघि नै अहिले हामी कहाँ पुगिसक्थ्यौँ, कुसमा सुसमा कटिसक्थ्यो होला। तर यहाँ ओस्कारकोमा आएर एकछिन बाइक देखाउँदा मेरो बाइकले चार्जिङ ल्याएको छैन, स्टार्टै भएन। साथी नभए चाहिँ म चाहिँ आज बाइक यता कालीगण्डकीतिर फ्यालिदिइसक्थेँ होला कसम। यस्तो भयो भने कस्तो हुन्छ भन त तिमीलाई?
म नि हो त्यस्तै हुन्छ भनेर। अनि अब बिहान नहिँडेको नि त, म त बिहानै हिँड्दिनँ लगाएको एक्लै। अनि फेरि बाटोतिर बिग्रियो भने फेरि कसलाई गुहार्ने के गर्ने हुन्छ, कसलाई चिन्दैन है, झ्याउ हुन्छ नि त। अनि बनाउने ठाउँहरू पनि छैन फेरि, अब कता कता हो। अनि त्यो भएर अनि कुर्दै बसेको थियो, त्यहाँ भाइहरू पनि थियो, पत्तुर जान्छु भनेर भन्थ्यो, फुटरेस थिएन मेरो। फेरि दाइ फेरि फुटरेस नरहेछ, उहाँसम्म कसरी जाने म भनेर भन्न थाल्यो फेरि।
गाह्रै हुन्छ नि।
ल रोक भन्छ एकछिन बसौँ, अब कोही आएछ भने जाऊँ नत्र उस गर भन्थ्यो। अनि ठ्याक्कै पछि तिमी आयो नि त, तिमी आएपछि ल पत्तुर रामकोमा त पछाडि फुटरेस नै छ, त रामको पछाडि बस अनि झोला भिर, अनि म मेरो बाइक चलाएर जाऊँ न त भनेर। अँ हुन्छ भन्नु नि त दाइलाई भनेर जान्छु म नि भनेर भन्न थालेँ। फेरि तिमीलाई फोन हानेको फोनै लागेन नलागेर, उही फोन हानेको फोनै लागेन, रामलाई के गर्ने भनेको त ए दाइ भन्छु म भोलि गाडीमै आउँछु, तपाईँ जानु नि त रामसित जानु भनेर भन्नु थालेँ क्या।
लागेन।
अनि ल म त हिँड्दै है भनेर अनि आइदिएँ।
यहाँ साथी नभए भए त मेरो त माथिदेखि नै रुप्चे पछि त हो नि प्रब्लम त है। रुप्चेसम्म त दामी मजाले आएको थियो, रुप्चे पछि चाहिँ के भयो के भयो, हिलोको रोग लाग्यो कि के रोग लाग्यो, हिलो मारेर अड्क्यो एकचोटि, दुई यहाँ पेट्रोल पम्पमा अड्क्यो हो, ठेलेको ठेले बेनीमा तातो पानीमा ठेल्यो है। अहिले त स्टार्ट भइरहेछ फेरि चार्ज गरेपछि। तर मेन भनेर बाइकले चार्ज ल्याएको छैन। अनि हामीलाई यहाँको ओस्करले चाहिँ बागलुङ बोलाएको छ होइन, तर हामीले अझै डिसाइड गर्न चाहिँ भएको छैनौँ जाने कि नजाने भनेर। के गइदिउँ न त?
जाऊँ न त, बस्ने गरेर जाने
जाउँ, त्यहीँ गएर प्लान हुन्छ त्यो चाहिँ।
ल।
पहिला गइदिउँ, बागलुङ पनि हेरिदिउँ। साथीले बोलाएको छ, नाइ भन्न चाहिँ अलिक सकेको छैन, किनभने अब पहिलेदेखि राइडिङ कम्युनिटीकै साथी पनि हो, तर यसरी हामी कहिले पनि बसेको चाहिँ छैन। यहाँ बाटो आउँदा हाई हेलो हुने, रेसहरूतिर हाई हेलो हुने, तर उसले म आए बोलाएको चाहिँ लगभग कति पहिला रेसपछि हामी त्यस्तो बोलचाल थिएन, एड चाहिँ थियो। तर पछि अनि 4-5 वर्ष, 3-4 वर्ष अगाडिदेखि चाहिँ यहाँ मेरो स्टोरीहरू देखेपछि किन नछिरेको भन्थ्यो। अनि यहाँ आउँदा चाहिँ छिर, म कहाँ बस्नुपर्छ भनेर धेरै अगाडिदेखि उसले चाहिँ बोलाइरहेको क्या। तर अब भ्याएकै छैन, कहिले आफै टुर गाइड भएर आउनुपर्छ, अनि भैयाहरूलाई लिएर आउनुपर्छ, लिएर जानु पऱ्यो टाइममा होइन, अहिले भ्याउँदैन, कहिले अरू कम्पनीहरूसँग आउनुपर्छ। यसपालि त हामी अब ग्रुपमा आए पनि हामी चाहिँ दुईजना फर्किसकेका छौँ, हामीसँग टाइम चाहिँ छ। मैले बुढीलाई चाहिँ भोलि आउँछु, बुधबार आउँछु भनेको छु, सो बुढी पनि रिसाउँदिनँ होला। सुरुमा चाहिँ अब हामी बागलुङ जान्छौँ, बाइक स्टार्ट भयो होला, रेडी हुन्छ, जाउँ अब प्याकअप सिउ ल, ओस्कारलाई भेट्न जानुपर्छ, उतै गएर भेट्नु पर्ला। सो अहिले चाहिँ हामी बागलुङमा आइसकेका छौँ। बागलुङमा आएर ओस्कारको बागलुङमा पनि सोरुम रहेछ हिरोको। सो बागलुङ सोरुममा आएर बाइकहरू वास गऱ्यौँ, टिलिक्क गऱ्यौँ। यहाँ चाहिँ एक दुईजना भाइहरू आउनुभएको छ, हाम्रो बाइकहरू देखेर कहाँ गएर आएको राइडै हो तपाईँहरू पनि उता म दाइसँग भने हो भन्यौँ। सो यहाँ दुईजना भाइहरू आउनुभएको रहेछ हामीलाई भेट्न। के छ, के हो नाम?
ठिक छ। सुबोध मेरो।
अनि यहीँबाट हो?
सन्देश। हजुर।
कसरी थाहा भयो त हामी यता छ भनेर?
बाइक देखेर।
बाइक देखेर हो?
बाइक ठ्याक्क आएको थियौँ, बाइक देख्यौँ अनि त्यही म दाइको भ्लगहरू हजुरको भ्लगमा।
Thank you यार, देखेर आएर बोल्थेँ त्यही ठुलो कुरा हो। नाइस टु मिट यार।
मैले नि हाल्नु पर्ने, मेरो त फुल स्टोरेजै।
ल ल भ्याक्सु दादा के भनिदियो नि त।
आएर बोलियो त्यही हो खुसीको एकदमै होइन।
ल ल किप सपोर्टिङ है, माया गर्नु।
फेरि पनि ल माया ल किप सपोर्टिङ है, माया गरेर
बागलुङ चाहिँ एकदम डेन्जर रहेछ, हामी त हराएको एकछिन है, सोध्दै सोध्दै आएको यहाँसम्म।
डेन्जर ठुलो यार बागलुङ है, हामी झन्डै हराएको है।
फर्स्ट टाइम हो नि त हामी यसरी। म कालिका मन्दिर चाहिँ दुईचोटि आएको छु, त्यो रुटै बाटो परेर गएको छु त्यहाँ, तर यसरी भित्रै बजार चाहिँ फर्स्ट टाइम छिरेको, अलमलमा पऱ्यो एकछिन त।
त्यो कता कता आएको है, मैले फर्स्ट टाइमै छिरेको यो बागलुङ एरिया।
अनि भाइहरू के गर्दैछौ पढाइ?
भर्खरै 12 पास गरेर बसेको।
ल अब के पास भयो होइन, अब के पढ्ने त?
हजुर। अब हुन्छ के हो सबै कलेज बिस्तारै बिस्तारै।
अब मेन भने त सुरुमा चाहिँ पढाइ नै इम्पोर्टेन्ट हो यो एजमा चाहिँ, अनि त्यसपछि बिस्तारै प्यासन फलो गर्ने हो है त।
हजुर। हजुर।
ल thank you, thank you so much. ल होइन भ्याक्सु दादा, अनि यहाँ हामी साथीलाई अघि देखाउनै पाएन, बिजी थियो।
हेलो,
के छ ल भनिदिनु पऱ्यो, हाम्रो भिडियोहरू हेरेर के चुकचुक भयो अरे?
के भन्ने अब जान्न पाएपछि त्यही त हो नि सर यार। अब बस्ने केटाहरू गाउँको आएको गफ सुन्ने बस्ने होइन, स्टोरीमै रमाइलो छ अहिले चाहिँ जिन्दगी।
स्टोरी हेर्ने होइन, रमाइलो छ।
अनि
मैले एउटा साथीलाई पनि बोलाएको थिएँ क्या, श्रीशेष भन्ने चिन्छ नि होइन, अनि बोलाएको थिएँ, अनि मिटिङ छ भने, अनि इम्पोर्टेन्ट हो भने चाहिँ बस, अब न त जाउँ हल्का इम्पोर्टेन्ट भन्यो त्यो आएन। अनि न अनि कमेन्ट गरेँ क्या मलाई स्टोरीमा, साथी नगरे लास्ट रिग्रेट गरेँ यार, मैले जानुपर्ने रहेछ भन्दै थियो क्या। सो होइन यत्रो ग्रुपमा त होइन, जे होस् मजाले गएर आइयो।
जो पनि त्यही हो तर
हामी त अझ अलिक पहिल्यै फर्क्यौँ, बाइकमा हल्का प्रब्लम आएर, प्रब्लम नआए भए त आज हाम्रो राइड पनि हुनेवाला थिएन। र जे होस् उसले गर्दा चाहिँ धेरै सपोर्ट भयो यार।
यतिको त हुनै पऱ्यो साथी भएपछि होइन र।
ब्रदरहुड भनेको यही हो होइन त।
हो
सो अब एकछिन हामी खाजासाजा खान्छौँ होला यहाँनिर। सो हजुरहरूलाई पनि बागलुङमा हिरोको बाइकहरू स्कुटरहरू चाहिन्छ भने चाहिँ यतै आउनु होला है, किनकि यो एरियाको लागि चाहिँ बेस्टै हुन्छ, यो ठाउँतिर चाहिँ बेस्टै हुन्छ अफ रोडिङको लागि होइन, धेरै बिग्रिँदा नि बिग्रिँदैन।
अहिलेको बाइक फेरि एक्सपल्स फेरि यो मैले देखेको थिएँ।
यो बाइक कति देख्यो तिमीले? टन्नै देखेँ है,
यो होइन अहिलेको यो लेटेस्ट, मैले पनि चलाएको बाइक त।
लेटेस्ट चलाएकै छैन यार हेर। तर साउजी टेस्ट राइड छ, मन पऱ्यो भने साट्ने हो।
लिएर गयो हुन्छ
डिओएचसी है यो, पावर ठिक छ है।
दामी छ बाइक,
अहिले मुस्ताङमा प्रायः धेरै देखेँ है मैले, कपालहरू चाहिँ हुन्छ नि बुढाबुढी टाइपको मान्छेहरू जोडी जोडी चाहिँ टन्नै देखेँ क्या यो बाइकमा
राम्रै छ कि जस बाइक।
मजाले टिटिक्क
यो सिआरएफको एउटा भाइब चाहिँ छ बाइकमा, पर्फर्मेन्स सब छ।
छ है। म नि इन्जिन हेर्दाखेरि चाहिँ अब डिओएचसी चाहिँ सेम सिआरएफकै टाइप देखिरहेको छु क्या इन्जिन चाहिँ, तर मैले पर्सनली चाहिँ चलाएको चाहिँ छैन, किनकि खै हिरो नेपालले बोलाउँदै बोलाउँदैन यार, हिरो बागलुङले यहाँ बोलाउँछ, हिरो बेनीले बोलाउँछ, हिरो नेपालले त खै मतलबै गर्दैन यार,
अनि हिरो नेपालले अब यति देखेपछि त बोलाउनै पऱ्यो नि।
बोलाउनै पर्यो। सो यो बाइक चाहिँ राम्रै छ। अस्ति खराई भाइहरूले नि दामी नै छ भनेको थियो खराईले।
होइन, बाइक चाहिँ जस चलाउनलाई चाहिँ टुरिङ गर्नलाई चाहिँ राम्रो छ, पर्फेक्ट छ कि बाइक चाहिँ।
पहिला यो फोबी भन्दा चाहिँ फार बेटर भनेको छ होइन।
फार बेटर, फार बेटर। सस्पेन्सन पैसा चाहिँ यिनीहरूमा चाहिँ लगभग लगभग 1 लाखकै फरक छ।
पैसा कति फरक छ? 1 लाख फरक छ है। ठिकै छ, बाइक चाहिँ दामी लागेको छ। अब छिट्टै टेस्ट राइड आउँछ होला यसको पनि, तपाईँहरूलाई रिभ्यू चाहिन्छ भने हान्नै पऱ्यो होइन।
यसरी रिभ्यू चाहिँ हान्नु पऱ्यो कि।
जे होस् नेपालको रोडको लागि चाहिँ अलिकता पर्फेक्ट, हतपति बिग्रिँदैन नि त यो, त्यही भएर चाहिँ राम्रो हो क्या। अब हाम्रो बाइक त हेर न, गुड्दा गुड्दै माथि पुगेको, धुवा फेरि देखियो, उकालोमा जान्छ तान्दैन,
तान्दै तान्दैन यार, जति बटारे झन् जति बटारे त्यति कुद्नु पर्ने ठाउँमा है, जति बटारे झन् त्यति स्लो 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 हिँड्दैन कि बाइक चलाउनै मन नलाग्ने।
खासै कुदाउन पाएन है तिमीले भन्दै थियो केटाहरूले, भ्याक्सु दाइले कुदाउनै पाएन यस्तो ज्यात्रो कुदाउने मान्छे भन्दै।
कहाँ यार त्यो मिमिक भाइहरू के, त्यो भाइहरू त भर्खर त्यो चलाउनु सिकेको, तिनीहरूले ओभरटेक हानेर गइदिइरहेको थियो कि त्यहाँ उकालोमा कि अब आफ्नो बाइक गु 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 हुँदै गयो, तिनीहरू क्या मजाले सर ओभरटेक हानेर जाँदा यता नि कहाँ मजा आउँछ त नि, अनि आफूले नि कुदाउन पाएको
आफ्नो बेस्ट दिँदा नि नदेखिया नि त त्यो। सो ठिकै छ, बाइक म्यान एन्ड मेसिन त हो नि मेन भने त होइन।
बाइकले साथ दिनुपर्छ कि।
सो त्यही हो, अब एकछिनमा हामी खाजा खान्छौँ होला। सो अब यहाँ चाहिँ हल्का यस्तो देखिरहेको छ, यसको फोटो चाहिँ म हालिदिन्छु कस्तो देखिरहेको छ भनेर। सो अहिले चाहिँ हामी अस्कार ब्रोकोमा छौँ। Thank you for your hospitality है,
You must welcome.
धन्यवाद। अनि राइड एकदम रमाइलो भयो होइन त।
रमाइलो भयो एकदमै, सेफ पनि भयो।
मेन भनेको यत्रो 30-35 जनामा त्यस्तो ठुलो ठुलो क्र्यासहरू भएन। बाइक बिग्रिने त स्वाभाविकै हो, चलाइ अनुसार पनि फरक पर्छ अनि बाइकको क्षमता अनुसार पनि फरक पर्छ। सो त्यही नै हो, राइड एकदम रमाइलो भयो। अब यस्तै यस्तै राइड चाहिँ हामी पनि गरिरहनुपर्छ। तिमी पनि काठमाडौँतिर नै आउनु पऱ्यो, म घुमाइहाल्छु।
हुन्छ।
म पोखरा आएको बेला पनि मैले पोखरा वरिपरि पनि खासै घुमेको छैन। आएको बेला अब नर्मल यस्तो डेस्टिनेसनहरू घुमाउनुपर्छ। अब
बेनी आएको बेला चाहिँ म घुमाइदिन्छु।
बेनी र बागलुङको राइड पनि छुट्टै, अब धोरपाटन नयाँ बाटो पनि
बागलुङ जाने यता
प्लिज प्लिज प्लिज,
हामी छिट्टै जानुपर्ने हुन्छ है।
म नि गएको
त्यसको लागि चाहिँ म रेडी छु फेरि है।
रेडी हो?
ल है, ऊ चाहिँ हाम्रो गाइड है।
ल हुन्छ,
ल अब यही हो guys, see you next vlog.
अब मुभी नाइट अब
आज चाहिँ हामी प्याट्ट पार्छौँ अनि मुभी हेर्छौँ।
एकदमै।
के प्याट्ट भने चाहिँ अब भोलि भनौँला। ल bye, good night, bye bye, bye bye.
Bye bye.
Bye.
Good morning from Baglung समीक्षालय चोकबाट चाहिँ गुड मर्निङ भन्न चाहन्छु तपाईँहरूलाई। सो हिजो रातिको स्टे चाहिँ हामी ओस्कार ब्रोको घरमा बस्यौँ, यता सोरुम, हिरो सोरुम भएको ठाउँमा। So it was a wonderful stay. बागलुङमा पनि आउँदाखेरि हुन्छ कति हो। सो यहाँ चाहिँ बागलुङ त तलबाट हेर्दा त माथि देख्ने होइन, तर यहाँबाट हेर्दा चाहिँ अझै धेरै दामी दामी डाँडाहरू देख्छ क्या माथि है। पछि घुम्ने गरेर आउनुपर्छ। अब अहिले टाइम छैन, हामी आज काठमाडौँ जाने हो। म चाहिँ काठमाडौँ फर्किने, भ्याक्सो ब्रो चाहिँ आज जाँदैछ पोखरासम्म। सो यहाँ बिग फ्यान चाहिँ होइन। सो हामी चाहिँ अहिले हिरो बाइक चढेर आएको छौँ, यहाँ मोजा किन्न आएको छौँ। कति दादा? सो हामीले चाहिँ यहाँ मोजाहरू किन्यौँ। यहाँ चाहिँ यस्तो झन्डा पार्क रहेछ एउटा बागलुङमा, ट्राफिक चोक रहेछ योभन्दा अगाडि चाहिँ। हिजो चाहिँ हराएको हामी यतातिरबाट आएर हो कि यतातिर, हिजो हामी कताबाट आएर हराएको?
हामी त यताबाट आएको होला नि।
यताबाट आएको थिएँ है। अनि यहीँ आएर सोधेर
यहाँ आएर यहाँ सोधेर अनि यस्तरी घुमाएर फेरि यता गएको।
घुमाएर, ओ मेरो पसल रहेछ नि त्यहाँ, थापा फोटो, हाम्रो फोटो खिचिरहेको छ हेर नि त्यहाँ, यता पोजिसनमा यस्तो गरेर यस्तो गरेर। ल जाउँ अब चिया पनि खाइदिउँ भने सोरुममै खान मिल्छ कि मिल्दैन? सोरुममा छ अरे। कस्तो डिस्टर्ब भयो। अहिले चाहिँ हामी समोसा खान आएको छौँ, समोसा र चिया खान आएको। यतै बागलुङ एरियामा एउटा मिठाई पसल छ, त्यहीँ भेट्यौँ, कहीँ पनि खासै भेटेन, भने यहाँ आएको। ल ल खाइदिउँ है।
अब यो खाएर अनि त्यसपछि उहाँ गएर अनि फेरि रेडी भएर चल्दै हाल्नुपर्छ पोखरातिर।
सोधेर भराटुप्प पार्ने गरी।
अब फेरि तिम्रो काठमाडौँ पनि पुग्नुपर्छ फेरि।
म त काठमाडौँ पुग्नु। So all set to ride. अब चाहिँ हामी राइड गर्दै पोखरातर्फ, पोखराबाट काठमाडौँ। सो ओस्कारको गाडीको पछि पछि अब ऊ पनि पोखरासम्म जाने हामीलाई पुऱ्याउन। यस्तो गर्मी छ बागलुङ, पुरै छोडिदिनु। यस्तो सनी छ, माथि माथि डाँडाको टुप्पोमा क्लाउडी छ। सो यहाँबाट चाहिँ बागलुङ कालिका मन्दिरको बाटो निस्किन्छ होला। आज बाहिरैबाट मातालाई ढोगेर चाहिँ निस्किनु पर्ने हुन्छ हामी पनि। राइडर साथी त अहिले ड्राइभर भइरहेछ, ड्राइभिङ मोड अनमा छ। सो हिजो राति चाहिँ हामीले प्याट्ट पाऱ्यौँ होइन, अनि मिठो मिठो गफहरू भयो। सो ओस्कारको मलेसियाको रेसिङ एक्सपिरियन्स MX2 भन्ने रेसको एक्सपिरियन्सहरू सुन्यौँ होइन। उनीहरू चाहिँ कसरी आफ्नो रेसिङ स्किल्स डेभलप गरेर हुन्छ, कतिको डिसिप्लिन हुन्छ उताको राइडरहरू भन्ने कुराहरू यताउता हामीले कुराहरू गऱ्यौँ, मजाको दामी टक्स भयो। सो हिजो नर्मल उता हाइवेबाट आयो भने चाहिँ यो बाटो जोइन हुन्थ्यो, यहाँबाट त मलाई पनि बाटो थाहा छ। ओके, यहाँबाट चाहिँ अब बागलुङ कालिका मन्दिर, भगवती मन्दिर कि जय, कालिका भगवती मन्दिर कि जय, कालिका भगवती मन्दिर कि जय, जय जय होस्, रक्षा गर्नु माता कालिका माता। यसपालि हजुरको शरणमा आउन पाएनौँ। सो जय कालिका भगवती, बागलुङ कालिका। सो बल्ल हाम्रो एउटा सेलरोटी पाक्दैछ, 5-6 दिनको लामो सेलरोटी गिजिमिजी है। सो जोमसोममा धेरै सेल पकायौँ। डे 2मा हामी गयौँ डोम ग्लेसियर है, which was so amazing place. अनि डे 3मा हामी गयौँ माथि थोलोङ फेदी है। My god, that was insane. यो स्पकेट र त्यो कति फरक छ? यो लङ तान्छ क्या स्पकेटले, तपाईँको लामो तान्छ।
खै थाहा भएन, साथीले ल्याइदिएको सब बाहिरबाट।
ल हामी कफी खाने ठाउँमा आइसक्यो। यहाँ त म पहिला नै आएको छु, यहाँनिर मेरो स्टिकर छ। सो अहिले चाहिँ हामी लुम्ले आइसकेका छौँ। बाइक कुदेपछि त यहाँ आएको थाहा नै भएन, तर एकदम गर्मी भएर सो सानो हाइड्रेसन ब्रेक चाहिँ गरौँ भनेर हामी यहाँ लस्सी खाँदैछौँ। भ्याक्सो ब्रो स्प्राइटमा ऊ पनि लस्सी खाँदैछ होइन।
स्प्राइट, लेमन स्प्राइट।
त्यही हो, एकदम गर्मी नै छ, वाइल्ड गर्मी। खास हामी माथि पुलबाट आउने भनेको थियो, तर गाडी र बाइक भएर अब फेरि मेसो मिल्दैन, अब को कता हुन्छ, बरु यहाँ त अब सँगै सँगै हिँड्न पाइन्छ भनेर चाहिँ हामी यही रुट आयौँ। फेरि अब काठमाडौँ पनि जानु छ, उता गएर टायर चेन्ज गर्नु छ, यो बाइकको स्टक टायर हाल्ने अनि टक्क हाइवेमा कुद्ने भनेर विचारमा छु म। आमामा ओस्कारले गाडी कुदाएको डेन्जर कुदा छ यार। होम ट्र्याक मुला ओए गायब। इभी गाडी छ रेस हान्दै। यहाँ खाल्टो रहेछ, खाल्टोमा मात्रै स्लो, खाल्टो नभएपछि त गोल्ली गोल्ली गोल्ली। आम्बो मुला कस्तो कुद्ने यार इभी त। डर बाइकलाई त राम्रो बाटो पायो भने त जिस्काएर मार्दो रहेछ। ओए ओए अब पिकअप लिन्छ हेरे। ओए मासाला ठिस हान्दिर यार, कहाँ भेट्नु यार, बाइकै बत्तिसक्यो। सही कुदाइदियो यार, सही नै कुदाइदियो। होम ट्र्याक भने होम ट्र्याकै हुन्छ। अलिक सार्प टर्निङहरू धेरै छ, डटलाई गाह्रै हुन्छ। सार्प हाई स्पिड कर्नर छैन है। फेरि गयो फेरि गयो फेरि गयो। अब त हामी तल हेर्छ रोड छुनलाई, मेन हाइवेवाला ठुलो बाटो। सकिन्न रहेछ बाबा, गाडीलाई सकिन्न रहेछ। अफ रोडमा मात्रै हिरो यो, रोडमा त्यही हिरो, गाडी नै हिरो। त्यो भ्याक्स त खै कता हराएको। ल ल छिटो आउनु पऱ्यो, हामी दुईजना मिलेर चार पाङ्ग्रे बनाएर जित्नु पऱ्यो, जित्नु पऱ्यो। ओए फ्लाइ बाई हान्थ्यो। ओए माटोक्स, लौ न लौ न लौ न लौ न लौ न। 5 मिनट पोखरा पुग्ने भयो आफू। अब कनी कनी आफू कति स्पिड जान्छ होला यार त्यो गाडी त, वाइल्ड फास्ट। ल अर्को गाडीलाई नि ओभरटेक हान्ने। इभी भनेर त इभी नै हो। हैट मा धुलो उडाउँदै साइको हान्दै यार ओस्कारले त। What the heck man, what the heck. खै त्यहाँ कुरिरहेछ।
एकचोटि हेरिदिनु न अलिकता।
के भयो यो बाइक? यो बाइक त जिन्दगीमा चढ्नु हुन्न कि, यो त ढोका छ त।
होइन, हिजो वायरिङ आएको थिएन, हिजो सेल्फ हानेको थिएन, बेनीमा बनाउँदा पछि हानेको थियो। यहाँसम्म त बिहानदेखि हान्दै आयो। त्यो लुज भयो, ब्याट्री डाउन भयो, चार्जै ल्याएको छैन ब्याट्री त।
ब्याट्री डाउन भयो, ब्याट्री डाउन भयो।
न त एकचोटि छोएर स्टार्ट गरिदिनु न। म त्यहाँ क्रस फायर सोरुम जानु ला हो।
सर केले छोएर स्टार्ट गर्नु?
ब्याट्रीले टच
ब्याट्री छैन नि त, अर्को ब्याट्री छैन कि। नयाँ ब्याट्री गऱ्यो भने अब फेरि
नट खोल्नुपर्छ।
नयाँ ब्याट्री गऱ्यो भने अब ल्याउनु पऱ्यो।
स्क्रु सिस्क्रु केही लाग्दैन क्या त्यसमा, स्क्रु सिस्क्रु केही लाग्दैन क्या, लक सिस्टम हो क्या।
चाहिँदैन। यो 8 8। सो बिहानसम्म चाहिँ बाइक यो हुन्छ नि स्टार्ट भइरहेको थियो मजाले, हिजो बेनीमा बनाएर आएको थिएँ। फेरि अहिले आएर चाहिँ ब्याट्रीले चार्जै लिएन क्या, यत्तेरिका के भयो के भयो। अनि हाम्रो भाइको पनि भ्लग चेक गरिदिनु होला है, यो बिकु भाइको भ्लग यो चेक गरिदिनु होला। यहाँ म अहिले पोखरा आइसकेको छु, नयाँ बजारतिर। नयाँ बजार हो यो? अर्चल बोर्ड, पोखराको अर्चल बोर्ड भन्ने ठाउँ है यो। हामी अहिले पोखरा आइसकेका छौँ। सो ओस्कारले बवाल कुदायो गाडी, रमाइलो भयो।
होइन, रमाइलो भयो एकछिन भएन एकछिन।
So thank you for your hospitality है, हिजोको लागि धेरै धेरै धन्यवाद।
Okay, my pleasure man, my pleasure.
अब छिट्टै राइडै जानुपर्छ, अब ढोरपाटन लानु पऱ्यो क्या मलाई पनि।
अहिले जानुपर्छ, सकेसम्म छिटै भेट्नुपर्छ।
मलाई पनि जान मन छ ढोरपाटन तर
ल
ढोरपाटनको एउटा ट्रिप बनाऊँ बरु होइन, अब कम्पेन्समा पनि कोलाबरेसन होला नहोला, हामी आफ्नो
यही हो सिजन,
सिजन यही हो के अरे है,
पर्सनल भयो भने जाउँ।
अफ सिजन हो कि अहिले सिजन हो?
अहिले सिजनै हो नि अहिले त।
हो जानुपर्ने भयो क्या।
अब हिँड्ने सिन्ने काम गर्नु भएन गरे, अब बाइकमा जाने हो त जाने हो, त्यहाँ गएर हिँड्ने ट्रेकिङ जाने भनेर लाग्यो भने चाहिँ नजाने बरु।
बाइकमा कहाँसम्म जान्छ जाने
ल हुन्छ, ल सर।
है त। ल thank you, bye bye. So finally after long wait, लगभग 1 घन्टा ब्याट्री चार्ज गरेपछि बल्ल बाइक स्टार्ट भएको छ, त्यो पनि वान ट्यापमा स्टार्ट भएको छ। अब म क्रस फायर सोरुम पोखरा जान्छु, त्यहाँ गएर बाइक देखाउँछु। उहाँले पास भन्यो भने बाइक लिएर जान्छु, फेल भन्यो भने म हिँड्दै जान्छु काठमाडौँ।
हिँड्दै जाने हो र सर।
हिँड्दै। ल भाइ धन्यवाद, भ्लग हेर्नु है है। ल भिडियोहरू आउँछ मुस्ताङको, सब हेर्नुपर्छ है। कमेन्ट हान्नु न म यहाँ पोखरा वर्कसपबाट भनेर। सो भ्याक्सु दादासँग जाँदैछु सोरुमसम्म, नयाँ बजारसम्म। हर्न सन पनि बजिरहेछ। अघि 81 चाहिँ के भयो खै बाइकलाई। सो अब डाइरेक्ट सोरुम जाने, ऊ पनि नयाँ बजारै जाने हो, म पनि नयाँ बजार जाने हो। It was a wonderful ride with भ्याक्सो bros हो है। उसँग नि मजा आयो राइड गर्न। त्यहाँभरि अलिकति मैले पहिल्यैदेखि चिनिरहेको बोलिरहेको मान्छेमा चाहिँ उही थियो होइन, लाइक रेसहरूमा भेट्ने, हामी प्रायः जस्तो रेसहरूमा बोलचाल हुने, त्यो कारणले पनि अलिकता साथी अब नयाँ उस्तै मान्छे सँगै आएको भए कसरी अब कति बिग्रियो भने छोडेर गइदिन्थ्यो, तर उनले रिग्रेट नगरिकन मजाले गरिदियो। प्लस हामी ओस्कारकोमा पनि हिजो नाइट बितायौँ, प्याट्ट पारेर मुभी हेऱ्यौँ, यस्तो दामी मुभी देखायो ओस्कारले, लाइफ ह्याकवाला एकदम like nothing is impossible if you have a good team भनेर एउटा मुभी देखायो। सो त्यही हो, केटाहरू पनि हिजो धेरै दुःख पाएछन् राति उता माथि। कुरा भएको थियो हाम्रो पुरन, ए सरी हाम्रो पुरनसँग कुरा भएको थियो। केटाहरू अझै स्याङबोचीतिरै छन्, हामी होटेल आयो भनेर राति 11-12 बजेको कुरा थियो। अनि guys good luck, good message to you है। मेरो जुन माइक हराएको थियो हिजो भ्लगमा हेर्नुभएको थियो कि भएको थिएन, हिजो भ्लग हेर्नु भएको छ भने तपाईँलाई थाहा छ, जुन मेरो माइक हराएको थियो नि त्यो माइक चाहिँ भेटाइसक्यो अरे। म्यान न त मलाई 8-10 हजारको अर्को चुना लाग्थ्यो, फाइनली धन्न भेट्यो यार। त्यही भन्न चाहन्छु। साथीले त रोडै रोड लानु लाग्यो, यताबाट पनि छिर्न मिल्थ्यो तर। सो thanks to भ्याक्सो साथी, thanks to म Gurung for a wonderful trip, house of dirt है, बिग साउट आउट। अनि त्यही हो, अनि म गुरुङको टिमहरू सबैजना भाइहरू दाईहरू साथीहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद for a good hospitality. Thanks to मामा, जोमसोमको मामा, एकदम धेरै धेरै हम्बल मान्छे होइन। मामाले हामीलाई ए तिमीहरू आज यहाँ जाने हो, तिमीहरू त्यहाँ जाने हो भने मामाले पहिल्यै बाटोहरूको भिडियोहरू देखाइदिने कि यस्तो छ है ठाउँ, उस्तो छ, यसरी जाऊ, यसरी खाऊ, यो पानी खाऊ, यसरी खाऊ, माथि धाराको पानी नखाऊ, बोतलको खाऊ भने हुँदा हुँदा हिजो म मामालाई बाई बाई गर्न गएको बेला मामाले मलाई टक्क लाएर हुन्छ नि, ल भान्जा यो नास्पति र आरू यहीँको हो, लिएर जाऊ, अब खाना नखाने भए म खाना खान्न भनेको, अनि खाना नखाने भए लिएर जाऊ बाटोमा खाऊ है त भन्नुभयो। अनि thanks to मामा है, हेर्दै हुनुहुन्छ भने धेरै धेरै सम्झना छ मामालाई, छिटै भेट्नुपर्छ। अनि फर्किँदाखेरि म लेतेमा दाइकोमा पनि छिरेँ, सुनित भाइहरू पनि हिजो भेट भएको थियो होइन, उनीहरू पनि मजाले अहिले काठमाडौँ पुगिसक्यो होला। हिजो बाह्रसिँगे जाने प्याट्ट पार्ने भन्ने थियो उनीहरूको पनि। ठिक छ
टाउको यस्तो यस्तो गर्नुपर्छ। बाइक गरेर त्यसरी जाने होला नि त।
हजुर।
के गर्ने हो भाइ?
बाइक साइक अब यसो देखाएर चेन्ज गरेर जाने होला नि त।
अँ हो हजुर, बाइक बनाउने
बाइक के गर्ने? बाइक के गर्ने? के के गर्ने?
ओइ
के बनाउने
सर्भिसिङहरू गर्ने हो?
केटो के छ?
हजुर?
यसले मलाई
यहाँको दाइ खै
यहीँभित्र हुन्छ काउन्टरमा।
है चिनेनस् मलाई?
दाइले भन्नुहुन्छ ल।
चिने दाइ।
मलाई चिनेन, मलाई चिन्यो
ए दाइलाई पनि चिने।
को भन त ल, को भन त?
हजुर, काठमाडौँ आउनुभएको नि तपाईँ?
ओ ल मिलायो,
ल साथी, राइड चाहिँ एकदम मजा आयो।
धन्नै बुटोल मजा आयो। तिमी नभए गाह्रो हुन्थ्यो यार, म कालीगण्डकीतिर तैरिरहेको हुन्थ्यो बाइक।
ल अब त्यो त अब गर्नै पऱ्यो नि अब त्यति।
यो मोबाइल त थप्दा थप्दा यहाँ मोबाइलको त फेवातालै भयो यार मेरो बाइकको। मोबाइल त राम्रै झरेछ, तर इन्जिनको आवाज ट्याट्टा आएको छ। त्यो क्लच समाउँदा र छोड्दा आवाज फरक भयो के हो?
त्यो चाहिँ हाउसिङको हो क्या अरे, तपाईँ टाइपिटको पनि बढी आउँछ।
टाइपिट पनि त्यस्तै लागेको छ, टाइपिटको आवाज आइरहेछ क्या अरूभन्दा पनि। सो अब चाहिँ म सोरुम जान्छु। म एकछिन यहाँ भ्याक्सोलाई भेट्न आएको थिएँ, ऊ पनि अब जान्छ, यहाँ भाइ पनि आइसकेछ। राइड कस्तो भयो त अनि तिम्रो?
एकदम बवाल
बवाल भयो? पछि जानुपर्छ नि फेरि है भ्याक्सो।
फेरि जानुपर्छ
ल बाई यार, राइड सेफ, छिटै राइड जानुपर्छ धोरपाटन है।
ल। ओके ल, राम्रोसित जाऊ, राम्रोसित है।
तपाईँहरूलाई धोरपाटनको भिडियो हेर्न मन छ भने कमेन्ट गर्नु होला, उसकोमा पनि गएर हेर्नु होला। बाई। सो अब लागौँ ल, ल म हिँड्दै गएँ। सो यहाँ आएँ, मेरो बाइक चाहिँ बन्दै होला है, टायर फेर्दै होला, रिम खोलेर रहेछ। बाइकै नचिनी भएको छ त,
टाइट गरिदिनु।
रिम पठाइदियो
अँ, पारी टायर फिट गरिदिनु।
टाइपिट
अँ, टाइपिट कस्तो
लुज कि टाइट भयो?
लुज भएको थियो क्या, हल्का टाइट गरिदिनु।
अस्ति क्लच प्लेट नै उड्यो नि बाटोमा।
ए
काठमाडौँ पुग्छ नि त अब?
पुगिन्छ
पुगिन्छ ल, काठमाडौँ पुगिन्छ। ल अब सुरेश भाइलाई नि बाई बाई भन्न चाहन्छु है त, बाई बाई, सी you soon.
ल अब 2 हप्तामा भेटौँला नाइमामा म आएँ भने सायद आउँछु होला।
ल नागा नाइमा ल। अनि एक यार ल, अब तिम्रो त युएसको फ्लाइट छ क्या रे सुन होइन नयाँ।
दाजी हो कि मेरो प्लेन हेर्नु नि दाजी, फेरि फ्लाइटको प्लेन दाजी।
एक यारले त थरी थरी छानी छानी फेरि फेरि बाइकको तिमी कृष्णजी जस्तै क्या बाइकको।
त्यही त नि दाजी, हो के गर्नु दाजी, अब अरू कुरामा कृष्णजी हुन सकिएन हाम्रो सुरेश सर जस्तो होइन। अब बाइकमा चाहिँ जस अब साथीभाइको माया प्रेम, अब तपाईँले नै बाइक दिनुहुन्छ, अरू साथीहरूले दिन्छन्, अब दुई चार पैसा कमाइएछ अहिले, अब कम्पनीहरूले पनि दिन्छन्, भिडियो बनाइदिनु पैसा पनि दिन्छन् होइन, त्यस्तै छ।
ल
अब घर चक्लाउनु पर्ने छ क्या दाजी, अब पार्किङै पुगेको छैन बाइकलाई।
त्यस्तै हो। म चाहिँ अब रेडी, मेरो बाइक चाहिँ अलमोस्ट भइसकेको छ। मैले काठमाडौँ जानको लागि क्यासहरू पनि मिलाइसकेको छु, अब अलमोस्ट रेडी। अनि भाइहरू भेट्न आएको छन्। ल बाई बाई, ल राइड सेफ। भोलि मुस्ताङ जाने भने होइन त, अल the best. Raincoat चाहिँ कम्पलसरी हाल है त, बाई बाई। अब यही हो, म चाहिँ अब काठमाडौँ लाग्छु, उनीहरू चाहिँ अब यहीँ पोखरा नै बस्छन्। एक यार आफ्नो घर जान्छ, अब सुरेश आफ्नो काममा जान्छ। सो यो चाहिँ सबै बाइकहरूको सोरुमहरू भएको ठाउँ के हेर्नु न, जोन्टेस सिएक्स होइन, यता जावा एसडी बेनेली। प्राइम कता छ? प्राइम त अझै तल होला, प्राइम तल छ, यता चेतक एथर, त्यही नै हो। म चाहिँ अब क्रस फायरमा जान्छु अनि भेट। टेस्ट हुँदैछ, टेस्ट राइड मेरो बाइकको विक्रम भाइले।
हाइवेको खराब बाटोले गर्दा पङ्चर भयो, फेरि दुःख पाइयो। आधी घन्टाको राइडमा आखिरमा यहाँसम्म आयो। यो चाहिँ दमौली हो, तनहुँ। पङ्चर भयो, पङ्चर भयो, दुःख पाइयो। के गर्ने यार, घर कतिखेर पुग्ने हो? मानुको चाहिँ यता रहेछ। मानुको हेर्दै बसेको छु, चौकी हेर्दै बसेको छु दमौली बजारमा। यो टिम काटेर हाल्ने हो,
यो हाल्दा अलिक सेफ्टी हुन्छ।
सजिलो लाग्छ।
मलाई त जे राम्रो हुन्छ त्यही गरिदिने, जसरी त्यो फाल्ने हो।
हो,
यसमै हाल्दै हजुरको सेफ्टी भयो। सानो सानो किला गऱ्यो भने त्यही धान्छ, पङ्चर भयो भने त्यही हुन्छ। यो
के चाहियो भन न? आइडी चाहियो? के भाइलाई चाहियो? यता हेर त, आइडी चाहियो? यहाँ आऊ ल, अनि म भन्छु। मेरो ID twins rider vlog.
Twins rider.
अँ,
के अरे?
ट्विन्स
राइडर।
उहिले हानेर अनि के त्यो मामा घर थुनिदिइहाल्छ नि मलाई। ऊ थुन्दैन त अनि।
कहाँसम्म जानु? प्रिन्स राइडर ब्लग।
यहाँ म यहाँ बाइक बिग्रेर बसिरहेको छु दमौलीमा।
त्यहाँ मेरो मोबाइल लिएर आइदियो।
कति क्लास रे भाइ चाहिँ?
3 3
1 3। भाइको अनि खै त अनि तरकारी पसल खै त गोलबेडा कसले लग्यो? कसले?
युनि हालेर जानु डाइरेक्ट।
उसले हो, उसले हान्ने साँच्ची कि? यहाँबाट उडाइदिउँ त्यो बाइक हटाउनु ल, त्यो दुइटा यहाँबाट जम्प हानिदिन्छु।
त्यही हालिदिनु।
यहाँ अलिक ठुलो छ, यहाँबाट जम्प हानिदिन्छु कि है। अँ, त्यो बाइक हटाइदिउँ ल।
तपाईँ राइडर हो?
अँ, त्यो दुइटै हटाउनुपर्छ।
दाइ, तपाईँ राइडर हो?
अँ, मान्छे हिँडेको हिँडेछ, पारी जान सक्दैन। म होइन कि पास हो।
ल पास, ल म पास आएँ।
ल हेर, यहाँ आऊ, यहाँ आऊ, नभन है यिनीहरू अब यो मान्छे। 10 बजेर 2 मिनट। सो म आएको 5 मिनट भयो, घर आइपुगेँ। दमौलीमा पङ्चर भएदेखि चाहिँ म कहीँ रोक्न पनि मन लागेन। मलेखुतिर रोकौँ जस्तो लागेको थियो, फेरि अलि अगाडि जान्छु, एउटा गाडी ओभरटेक गरेपछि यसले फेरि ओभरटेक गर्छ, केही देखाएको होइन बाटो, खत्तम मुख त्यो भएको छ, हिलै हिलोले।
कालो भयो।
किन हाँसिस?
कस्तो कालो भयो तिमी।
अस्ति जाँदा गोरो थियो।
ओ छ्या।
गाइस हेर है, मलाई काले भनेर हेपिरहेको छ। सो बाइकहरूको नि के के, बाइकको नि के के खसेछ फुटेछ थाहा नै भएन। म त सरर आएको, यहाँ खानेकुरा छ, खाली मात्रै छ।
छैन नि।
ल अब त्यही हो गाइस, सी you next. यो बाइकको अपडेट चाहिँ म भोलि दिन्छु है। बाइकको त नम्बर प्लेट रहन्छ, अहिले चोक चोकमा चेकिङ चाहिँ थियो, रोक्न चाहिँ धन्न रोकेन, रोकेको भए अहिले बेकारमा लफडा मात्रै पर्ने रहेछ। See you next video. Till then keep loving, keep supporting Twins Vlog. Bye bye.